मैले छोडेँ है, हजुरलाई थाप्नुहोस् है।
हर्क साम्पाङलाई विरोध नगरी दिन नजाने मान्छे पनि छ थियोस् होइन। हर्क साम्पाङ भन्ने त्यो नाम चाहिँ लिनै पर्ने रहेछ, सम्झिनै पर्ने रहेछ भन्ने आइरहेको छ क्या। किताबको बोटमा उपलब्ध गराउँछु, एकै दिनमा सकिहाल्छ त्यो काम। यता उहाँहरूको जस्तो 6 महिना लाग्ने होइन।
ल फाइनली दर्शक महानुभाव, यति बेला मेयर साहब सिन्धु डाँडादेखि फर्किएर आइसक्नु भएको छ, ग्रिन टीमा हुनुहुन्छ, आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अघि बिहानैदेखि मिना दिदीले मेयर साहबलाई पर्खेको पर्खेकै भन्दै हुनुहुन्थ्यो दर्शक महानुभाव। अब फाइनली बल्ल आइपुग्नु भएको छ। बेला सिन्धु डाँडादेखि टोली भट्टाभट भट्टाभट आउँदै हुनुहुन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हाम्रो ज्ञान दाई पनि आइसक्नु भएको छ। आज यहाँ विशेष कार्यक्रम छ भनेर यति बेला हाम्रो मिना दिदीले भन्दै हुनुहुन्छ, मेयर साहब नभई हुँदैन भन्दै हुनुहुन्छ। र स्वतन्त्र दिदीबहिनीका पूर्व अध्यक्षज्यू, त्यसै गरी अहिले ज्येष्ठ नागरिकका अध्यक्षज्यू हाम्रो विष्णु याखा भाइज्यू पनि आइसक्नु भएको छ। आज के छ त वास्तविकता? हातभरि पैसा लिएर आउनु भएको छ यहाँनिर।
एकछिन है, 1 2 3। सेवाहरू नमस्कार, गुड मर्निङ भनौँ भने के अरे 11 भन्दा पर गइसकेको छ। सबैलाई गुड आफ्टरनुन। सबैजना हतार हतार हुनुहुन्छ। अनि हामीले चाहिँ यो चाहिँ मेयर हर्क साम्पाङकै अभियान भएको हुनाले उहाँसँग सम्बन्धित भएकोले गर्दाखेरि पर्खिनै पर्छ कतिपय ठाउँहरूमा चाहिँ होइन, विशेष गरी यो आर्थिकको मामलामा चाहिँ अझै पर्खिनुपर्छ जस्तो लाग्छ।
भाइ ल के हो यो सहयोग?
ज्येष्ठ नागरिक हो। अनि आज चाहिँ अब मेयर साहबहरूको अर्को अभियान पनि थियो होइन, चिन्डे डाँडासम्मको, जहाँ चाहिँ सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुँदैछ। त्यहाँको यात्रामा हुनुहुन्थ्यो उहाँहरू, भर्खरै फर्किनु भयो। हामी दिदीबहिनी टोली चाहिँ अघि 2 घन्टादेखि पर्खिरहेको थियौँ। कहिलेकाहीँ चाहिँ पर्खिनुमा पनि मजा आउँछ के,
कहिलेकाहीँ मनका कुरा होइन,
पर्खिँदा पनि धेरैजना कुरा गर्न पाइयो होइन, सुख दुःखको कुराकानी गर्न पाइयो होइन।
यहाँ पक्राउँ, यो पावर ब्याङ्क सहित पक्राउँ।
अनि अब अहिले धेरैवटा के अरे अभियान चलिरहेको छ मेयर हर्क साम्पाङको। अब टी सर्टको पनि छ धेरै होइन, श्रमदाता टी सर्टको, त्यसको पनि म मेरोमा आएको चाहिँ सार्वजनिक गर्छु। र अहिले आएको भनेको चाहिँ यो चाहिँ अब ज्येष्ठ नागरिक पार्क हो। सबै कुरा अहिले मेयर साहबले भन्नुहुन्छ, म धेरै कुराहरू भन्दिनँ। यहाँ चाहिँ अब ज्येष्ठ नागरिक पार्क बन्दैछ, श्रम संस्कृति पार्क यतै क्षेत्रमा। अनि टिम मेम्बरमा हुनुहुन्छ दिदी विष्णु हुनुहुन्छ, विष्णु याखा हुनुहुन्छ अध्यक्षको रूपमा पार्कको, अनि सचिव हो, सहसचिव हुनुहुन्छ। उहाँहरूले एकछिनमा उहाँहरूको नाम र केही पनि भनाइराख्नुहुन्छ। र कोषाध्यक्ष हुनुहुन्छ चन्द्रकला बहिनी। र हामी सबैजना एउटै फ्रेममा छौँ। हामीले धेरै कुराकानी गऱ्यौँ। हामीसँग डिजाइनर गोपाल राई पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ हतार भयो पर्खिँदा पर्खिँदा, अनि काम छोडेर चाहिँ पर्खिनु हुँदैन भन्ने भएर उहाँ चाहिँ जानुभयो, हामीले पठायौँ होइन। यसरी कामलाई चाहिँ विभाजन गरेर हामी काम गर्छौँ। अनि ज्येष्ठ नागरिक पार्क निर्माण हुने बित्तिकै धेरैभन्दा धेरै दाताहरूको चाहिँ नामहरू अनि उहाँहरूले स्पोन्सर गर्ने कुराहरू आयो र
ए ज्ञानुजी हजुर छैन अहिले बुझाउँदै गर्नु, त्यही हो त्यही भाइ भयो ल, भरे भोलि भरे भोलि आउनु, भरे भोलि आउनु, भरे भोलि आउनु ल,
संरचना निर्माण गर्ने कुरोहरूमा पनि आइरहेको छ। त्यसमा चाहिँ नाम टिपाइरहेका छौँ हामीले। त्यो संरचना निर्माण गर्दाखेरि चाहिँ यति पैसा लाग्छ, उति लाग्छ, जस्तै फलैचा, गमलाहरू, धेरै कुराहरू छ त्यहाँ।
भरे भोलि आउनु।
अनि त्यसको चाहिँ यति लाग्छ भन्ने कुरा अहिले चाहिँ डिपिआर भनौँ न त्यो होइन बन्दैछ। त्यस पछाडि चाहिँ हामी भन्छौँ। तर उहाँहरूले पनि नाम चाहिँ टिपाइराख्नु भएको छ, धेरैजना पुगिसक्नु भएको छ। अहिले विष्णु दिदीले पनि भन्नुहुन्छ माथिको कतिजनाको टिपाउनु भएको छ भनेर। मेरैमा पनि थुप्रैजनाले टिपाइसक्नु भएको छ। मैले विशेष उता दिदीहरूलाई टिमलाई पनि पठाइसकेको छु। र अहिले चाहिँ यो सहयोग चाहिँ पर्खेर बसेको चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण सहयोगी दाता हुनुहुन्छ अशोक राई हुनुहुन्छ। उहाँले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 4 लाख अस्ति नै सहयोग गरिसक्नु भएको छ हाम्रै माध्यमबाट। र अहिले हुनुहुन्छ साबिक मौवाबोटे गाविस 3 इमिखिम हाल बराहा पोखरी गाउँपालिका 6 इमिखिम मौवाबोटे खोटाङ हुनुहुन्छ, त हाल अमेरिका हुनुहुन्छ उहाँ चाहिँ। मेरो नाम मेरो धेरै कुराहरू नभनिदिनु होला है भनेर भन्नुभएको थियो, तर हामी चाहिँ नभनी रहन सक्दैनौँ। जसले यति यो महान अभियानमा यत्रो यत्रो सहयोग गरिराख्नु भएको छ, तपाईँहरूको मनहरू सरी, तपाईँहरूको नाम, तपाईँहरूको सहयोग र तपाईँको योगदान हामीले नभनिरहन सक्दैनौँ होइन दिदी?
त्यसैले हामीले चाहिँ हाम्रो मनमा अब शिलालेखमा कुद्ने छँदैछ, तर हाम्रो मनमा चाहिँ कुदिसकेका छौँ अशोक राईको नाम। उहाँले चाहिँ दुईटा डिपार्ट छुट्याएर दिनुभएको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि। 1,05,000 चाहिँ पार्क निर्माण र 26,000 चाहिँ त्यहीँ श्रमदाताहरूलाई खाजा खाना भन्नुभएको छ। तर एउटै व्यक्ति सहयोग पनि उहाँले नै गर्नुभएकोले गर्दाखेरि उहाँको चाहिँ एकमुष्ट रूपमा चाहिँ 1,31,000, 1,31,000 चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणका लागि हामीले एकमुष्ट राखेका छौँ। पछि शिलालेखमा नाम लेख्नुपर्ने हुन्छ, त्यसैले हामीले एकमुष्ट भन्यौँ। र उहाँले पहिला पनि गरिसक्नु भएको छ, अघि पनि भने सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि एक्लैले चाहिँ उहाँले 4 लाख गरिसक्नु भएको छ। र उहाँले मेयर हर्क साम्पाङको चाहिँ एकदमै चाहिँ ठुलो समर्थक हुनुहुँदो रहेछ। हामी कुराकानी गर्छौँ होइन, कसैलाई सहयोग गर्न मन लाग्दैन, तर मेयर हर्क साम्पाङको अभियान भनिसकेपछि चाहिँ हातका यी पन्जाहरू फुकिहाल्छन् हातहरू, अनि पैसाहरू सहयोगहरू पठाइहाल्छौँ भनेर भन्नुभएको थियो। अब कुराकानी हुन्छ हाम्रो होइन। भाइलाई धेरै धेरै धन्यवाद। तपाईँहरू अब पैसा कमाउने ठाउँमा हुनुहुन्छ, तपाईँहरूसँग धन पनि छ, मन पनि छ, हामीसँग चाहिँ मन छ, शरीर छ, हामी मिलेर काम गरौँ होइन। तपाईँहरू टाढा हुनुहुन्छ, प्रत्यक्ष रूपमा तपाईँहरूको भौतिक शरीर यहाँ पुर्याउन सक्नुहुन्न, उहाँहरूले आर्थिक सहयोग गर्नुहुन्छ र हामीसँग चाहिँ भौतिक शरीर यहीँ छ, मन पनि छ, सबै कुरा भएकोले गर्दा हामी मिलाएर काम गरौँ अब भन्न चाहन्छु। र उहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै यो 1,31,000 अशोक राईज्यूको तर्फबाट एकैछिन ल, 1,31,000 चाहिँ हाम्रो टिमको बहिनी दिदी, दिदी विष्णु अनि साङ्केनमा चन्द्रकलालाई सबैजनाले हात थापिदिनु त, यता थाप्नु न ल। मैले हस्तान्तरण गरेँ अशोक राई भाइको 1,31,000 छ है, यहाँ 1,31,000 छ, उहाँले पछि ल मैले अब छोडेँ है, हजुरलाई थाप्नुहोस् है ल।
दुईटा हात थाप्ने चाहिँ तिम्रो काम हो। यहाँ हेर्न न,
त्यो बिल दिनु, बिल
ल ए भौचर दिदी साँच्चै
त्यो बिल कस्तो छापेको खै हेरौँ।
लु यो पहिलो भौचर,
अच्छा तपाईँको रहेछ ल।
पहिलो भौचर पनि मैले नै लिँदैछु, किनभनेदेखि अस्ति हाम्रो काम चाहिँ कामभन्दा छिटो छिटो दाताहरू आउनुहुन्छ क्या, त्यही भएर हतार हुन्छ। यो चाहिँ पहिलो भौचर है अशोक राईको नाममा। तपाईँहरू हरेक कुरामा अगाडि हुनुहुन्छ, हामी पछाडि पछाडि छौँ, यसरी मिलेर काम गरौँ। अब दिदीहरूको तर्फबाट केही भनिदिनु न अशोक राईको लागि, होइन उहाँहरूले भन्नुहुन्छ होला नि अलिअलि,
बिजी हो
नमस्कार, हामी सम्पूर्ण टिमको तर्फबाट अशोक भाइलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यहाँ भाइ, त्यहाँ उभिनु उतापट्टि चन्द्रकलाको उतापट्टि गएर
बोक्दिनु मात्रै।
एकछिन है दिदी ल।
अब मिना बहिनीले भनिहाल्नुभयो, विदेशमा उहाँहरू दुःख गर्नुहुन्छ, उहाँको थोरै थोरैले पनि यहाँ धेरै हुन्छ, त्यसले त्यो भएको भएर उहाँहरूले सहयोग गर्नुहुन्छ, धेरै ठाउँमा गर्नुभएको छ उहाँले होइन। एकदमै हामी पनि ज्येष्ठ नागरिक पार्क बनाउन पाउँदा धेरै खुसी छौँ, उहाँहरू पनि खुसी हुनुहुन्छ। यस्तै गरेर दाताहरूले धेरै धेरै हर्षित भएर दाताहरू बढ्नु भएको छ। धेरै अहिले 84-85 जना पुगिसक्नु भएको छ होइन अहिले बिहानसम्ममा। त्यसले गर्दाखेरि हामी छोटकरीमा भन्न चाहन्छौँ, हाम्रो टिमबाटै हामीले उहाँलाई एकदमै सुम्निमा पारुहाङले आशीर्वाद दिउन्, हाकेको ताकेको सबै पुगोस् होइन, हामीले आशीर्वाद दिन चाहन्छौँ। धन्यवाद।
बहिनीहरू भन्नुहुन्छ कि?
केही छ?
भन्नु न।
यहाँ मेरो यहाँ हाम्रो सानो एउटा छ लिस्ट, हामीले दिइसक्यौँ बहिनीलाई। दुर्गा खिम्बुले बहिनी हाम्रो अभियन्ता बहिनी हो, उहाँले हामीलाई खाजापानी भनेर 12,000 पैसा दिनुभएको छ, दिएर जानुभयो, रसिद चाहिँ दिएर पठायौँ यहाँ 12,000 पैसा।
पाइहाल्छ।
यो त 12,000 पैसा पनि मैले कोषाध्यक्षले दिन चाहेँ।
जोरदार ताली।
अब त्यो ऊ पनि ल्याउनु न, भेस्ट पनि ल्याउनु त, ऊ तपाईँहरूको यहीँ त्यो पनि पब्लिक गर्ने हामीले चाहिँ।
ए अँ भेष हो,
यहाँ विष्णु दिदीले अहिले ज्येष्ठ नागरिक पार्क निर्माणमा चाहिँ एकदमै धेरै श्रमदाताहरू दैनिक रूपमा आउनुपर्ने, अनि चाहिँ यो टी सर्ट नभएकोले गर्दाखेरि चाहिँ यहाँ विष्णु दिदीले
यो चाहिँ
हो
श्रमदाता टी सर्ट लानुहुन्छ अरे हौ।
टी सर्टहरू हजुर।
दिदीले चाहिँ 20वटा स्पोन्सरबाट आएको 20वटा चाहिँ लगिराख्नु भएको छ, अझै पनि पुग्दैन भनिराख्नु भएको छ। त्यो चाहिँ मेयर साहबसँग अधिकार लिएर छाप्ने काम हाम्रो, अधिकार लिने काम चाहिँ उहाँको।
यसको लागि म थोरै बोल्छु बहिनीको।
ल ल ल हुन्छ।
यो चाहिँ हामीले किन लान्छौँ भन्दा ज्येष्ठ नागरिक पार्कमा चाहिँ धेरै दिदीहरू दाईहरू आउनुहुन्छ होइन, कतिले लाउनु भएको छैन, त्यो भएको भएर हामीले चाहिँ उहाँहरूलाई एउटा एउटा दिन चाहन्छौँ। अनि एउटा दिइसकेकोलाई चाहिँ फेरि डेली आउनेले चाहिँ दुईवटा पनि चाहियो। अस्ति एउटा दिएको, अब एउटा एउटा दिँदाखेरि डेली उहाँहरूले ल्याएर आउन सक्नुहुन्छ भनेर हामीले चाहिँ यो चाहिँ लगेर राख्छौँ स्टोरमा।
ल अब चाहिँ यता पनि छ,
भयो
पनि छ। हिजो मेयर साहबले भन्नुहुन्थ्यो, हिजो भनिसकेँ।
के थियो? भन न त, भन
अब हाम्रो सक्यो है नानी।
यो चाहिँ हाम्रो
एकछिन बसौँ।
होइन, बस्नु न त्यहाँ, कस्तो अनि भयो भनेर गर्नु त्यहाँ, मैले भन्नु परेन।
चन्द्र राई, श्रीमती ध्रुव सरी राई, उहाँ काठमाडौँ, हाल चाहिँ युके ग्रेटर रसमुरो बस्नुहुन्छ। यहाँ स्पोन्सर हुन्छ केशर राई, लक्ष्मी, श्रीमती लक्ष्मी राई।
हातैमा
उहाँले अस्ति नै 50,000 पैसा पुऱ्याइदिनु भएको थियो।
यो बत्ती
अनि उहाँ दिदी बहिनीले चाहिँ 25-25 हजारको चाहिँ भेस्ट छाप्नु दिनुभएको थियो।
ए
अनि हिजो सत्य भाइलाई पैसा पनि दिइसकेँ, भेस्ट हिजो आयो। अनि हिजो 10वटा लगेँ, आज 10वटा 20वटा मैले पनि लगिसकेँ।
सुन सुन भाइ सुन,
उहाँलाई माग्नुभयो, तर श्रमदाताहरूले नै माग्नु भएको। अब हाम्रो मेयर साहबले चाहिँ धन्यवाद दाजुले दिनुहुन्छ।
एउटा निकाल्नु त
ल ल अलि पर जानु तपाईँ, यता भाइ, यता यस्तो यस्तो गोलो हुनु, गोलो हुनु, अलि वर आउनु।
यता
हो ल
बहिनी पार्टीहरू यता आउनु त होइन।
यो चाहिँ राम्रो लाग्यो एकदम
चन्द्र
ल ठिक छ, ठिक छ, धन्यवाद छ।
प्रिन्ट, यो प्रिन्ट चाहिँ राम्रो लाग्यो।
ल राम्रो लाग्यो, गुड, यसो गरौँ।
हजुर हजुर
ल ल भयो, अब सुनौँ।
हजुर।
धन्यवाद छ मिना दिदी, हाम्रो दिदी बहिनी सबैलाई। ल यहाँ दिदीलाई त्यहाँ मैले उभाइरहेको। हामी अभियानमा छौँ, अभियानमा छौँ है, सुरु भएपछि अन्त्य नहुने खालको अभियानमा छौँ। लागेको लागेकै लागेको लागेकै अहिले बिहान पनि झिन्डे डाँडासम्मको हाम्रो यात्रा थियो, भर्खर आइएको छ।
उल्टो भयो
र ज्येष्ठ नागरिक पार्क
उता मेयरलाई दिनुपर्ने त
होइन नि,
बनाउँदैछौँ हामीले। त्यहाँनिर पनि अब थुप्रै खै के लेखेको छ त्यहाँ माथि, के लेख्यौ?
उल्टो भयो,
उल्टो भयो।
राइट, ल ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो है नाम चाहिँ है, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो।
फर्काउनु न। हो हो
उता राख, मलाई डर लाग्छ।
हुन्छ। ए
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा हामीले चाहिँ नि अब काम गर्दैछौँ, त्यहाँ थुप्रै मान्छे मिलेर काम गर्दैछ। दिदीबहिनीले विशेष गर्नुपर्छ, मैले दिदीबहिनीलाई नै दिएको छ जिम्मा त्यहाँ बनाउनु भनेर। र दिदीबहिनीले मात्रै होइन, दाजुभाइले पनि गर्नुपर्छ। दाजुभाइले पनि गरिराख्नु भयो होला, सघाइराख्नु भयो होला। त्यो राम्रो बनेपछि त्यसले एउटा अब जति सक्छु मैले धरानलाई दिइराख्ने हो, देशलाई दिइराख्ने हो। अघि माथि पनि थुप्रै कुराहरू भनिसकेको छु मैले। मैले दिने हो, दिनको लागि आएको हो म चाहिँ, होइन लिनको लागि आएको भए यहाँ तपाईँहरूसँग भेट्दिनँ पनि थिएँ, मेरो अर्कै खालको हुन्थ्यो सङ्गत, होइन बेकारमा के खोलाखोली कुदिन्थेँ र, होइन अर्कै खालको हुन्थ्यो मेरो ठाटपाट, होइन 15 जना सेक्युरिटी हुन्थ्यो, होइन टक्कसँगले कालो चस्मा लाएर सललल कुदिन्थेँ। र दिनकै लागि आएकोले गर्दाखेरि दुःख गरिएको छ, दिनै राख्ने हो। अब धरान उपमहानगरपालिका र नेपाललाई एउटा ज्येष्ठ नागरिक पार्क बनाएर दिने निर्णय हामीले गऱ्यौँ। र तपाईँहरू पनि मै जस्तो बन्नुपर्छ, बनिराख्नु भएको छ, त्यो हो। र हामीले अब त्यो पार्क बनाइसकेपछि त्यहाँनिर रमाइलो हुन्छ, बाबा आमाको लागि रमाइलो हुन्छ, त्यो चिज छ। त्यसको लागि सहयोग गर्नुहुने हाम्रो चाहिँ नि को भन्नुभयो उहाँ?
अशोक राई,
अशोक राई। कहाँ हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ युएसए।
युएसएबाट सहयोग गर्नुहुने। अघि विवरण आइसकेको छ। सरलाई धेरै धेरै धन्यवाद छ। सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्न चाहन्छु। त्यसै गरी यहाँ दुईवटा हो कि के हो यो स्पोन्सरहरू?
हजुर, दुईवटा।
अच्छा, एउटा स्पोन्सर छ केशर एन्ड लक्ष्मी राई, केशर राई र लक्ष्मी राई, उहाँहरू दम्पति हुनुहुन्छ भन्ने लागेको छ। उहाँहरूले स्पोन्सर गर्नुभएको रहेछ यो, होइन हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिमको है। यो मैले पनि लगाइरहेको छु इनफ्याक्ट एउटा उहाँहरूले गर्नुभएको रहेछ होइन। र यता अर्को छ के अरे चन्द्र राई र ध्रुव राई, उहाँहरू पनि हस्बेन्ड वाइफ हुनुहुन्छ I believe. उहाँहरूले स्पोन्सर गर्नुभएको छ र यो पनि हर्क साम्पाङ रेभोल्युसन टिमको हो है। र यसरी हामीले चाहिँ नि थुप्रै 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 कामहरू गरिराखेका छौँ है।
उहाँहरूलाई पनि धन्यवाद छ, यता सहयोग गर्नुहुनेलाई धन्यवाद छ, दिदीबहिनीलाई पनि धन्यवाद छ होइन। अब दिदीबहिनीलाई पनि धन्यवाद छ, तर दिदीबहिनी धेरै नरिसाउनु, राम्रो हुँदैन। रिसले आफूलाई खान्छ, बुद्धिले अरूलाई खान लाग्छ। हर्क साम्पाङ कहिले रिसायो? रिसायो?
छैन।
न हा गरिरहेको छ, संसार खाइसक्यो भनेर भन्नु मिल्दैन। मेरो हाँसोले क्या संसार खाइसक्यो होइन।
रिसाउनु
आज हर्क साम्पाङ एकजना कसले पो भन्दै हुनुहुन्थ्यो अस्ति, ठ्याक्कै होइन, मनकै कुरा भन्नुभयो, हर्क साम्पाङलाई विरोध नगरी दिन नजाने मान्छे पनि छ थियोस् होइन। हर्क साम्पाङ भन्ने त्यो नाम चाहिँ लिनै पर्ने रहेछ, सम्झिनै पर्ने रहेछ भन्ने आइराखेको छ क्या। कि त समर्थन गर्नको लागि सम्झिनु पर्ने रहेछ भन्ने खालको भएको छ। र यो चाहिँ हामी सबैले हाँसेर होइन, हाँसेर हुन्छ। तिमी पनि धेरै नरिसाउनु
दाजु हुन्छ,
है, रुन त रुनु है।
अघि रुनु।
ल यसरी चाहिँ हामी हाँसेर काम गर्छौँ होइन, हाँसेर काम गर्छौँ। सबैजना सबै मिलेर काम गर्नुपर्छ त्यो भन्न चाहन्छु। र मैले त्यहाँ माथि हाम्रो दाजुभाइहरूलाई एउटा ऊ पनि गर्नु दिएको छु। हाम्रो के अरे ज्ञानजीलाई एउटा अर्को काम मैले दिनु पर्यो आज यहाँ भनेर।
ताली बजाउनु
आँपगाछीमा त्यहाँ एउटा यस्तो बारेको छौँ, पहिला चाहिँ त्यहाँ उ गरेर यस्तो बुढी औँलाले मात्रै हिँड्थेँ म त्यहाँ। अब ठेट बोलिन्छ गुवै गु हुने कि ए गरेर हिँड्न मन लाग्ने, त्यसलाई बारेर राखेका छौँ। त्यहाँनिर चाहिँ होइन स्वतन्त्र नागरिक समाजको तर्फबाट एउटा लिचीको गार्डन बनाऊ, लिचीको बोट म उपलब्ध गराउँछु, एकै दिनमा सकिहाल्छ त्यो काम। यता उहाँहरूको जस्तो 6 महिना लाग्ने होइन है। तपाईँको अगुवाईमा दाजुभाइहरूले कन्भिन्स गरेर लाने, अनि त्यहाँनिर चाहिँ लिची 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 फलोस् क्या। अहिलेसम्म चाहिँ हामीले मिक्स गऱ्यौँ होइन, आँप र लिचीको झगडा भइराखेको देख्छु क्या म त्यहाँ हाम्रो संस्कृति पार्कमा है। आँपले भन्छ म ठुलो हौँ भन्छ, लिचीले भन्छ होइन म चाहिँ के कम भन्छ, अभोकाडोले भन्छ तिमीहरूभन्दा यता यता चन्द्र यता सकेको छैन, अभोकाडोले भन्छ आ तिमीहरूभन्दा त म छिटो बढ्छु भनेर हलक्कै बढ्छ, फेरि उता रिठा रिसाइराखेको मलाई चाहिँ हेप्ने है। त्यो देखेँ मैले त्यहाँ चाहिँ। त्यो सानो इलाका छ यति यत्रो जति, त्यहाँ चाहिँ हामीले लिची लिची रोप्छौँ र हाम्रो ज्ञानजीले त्यसको अगुवाई गर्नुहुन्छ। त्यहाँनिर चाहिँ स्वतन्त्र नागरिक समाजबाट रोपिएको लिची अथवा बनाइएको लिचीको बगान भनेर एउटा सानो नाम दिएछौँ होइन। त्यो म लिचीको बिरुवा उपलब्ध गराउँछु, जाने सर्र गरिहाल्ने, त्यो तारले बारेको छ त्यहाँभित्र है। आवश्यक पऱ्यो भने उताबाट पनि अर्को तार बार्न सक्छौँ, त्यो चिज छ। र त्यसको लागि पनि ताली बजाउँ क्या हो
ताली बजाउँ।
अनि ल त
ल। र मैले
यो एउटा निकाल्नु न।
ल होइन एल लाग्छ क्या उहाँलाई त,
म है बहिनीहरूले पनि
ए दाजुलाई
एल लाग्छ नि त। ल जे भए पनि भरे साटौँ ल। त्यो के छ त्यहाँ एल छ,
एक्सन यो मिडियम छ दाजु, नकोट्यानी बुबुलाई।
यो चाहिँ शान्तारामको है सरदार,
हेर्दाखेरि सिक्स प्याक भएको मान्छेले एक्सेल लाग्छ, मै जस्तो ट्याक्क दाबीले शरीर भएको, हाम्रो कहिले पनि पेट लाग्नु हुँदैन।
यो साइज हेर्नु।
के अरे पेट लाग्नु हुँदैन।
हो
पेट लाग्यो ज्ञानजीको प्रसादजीको पेट लाग्यो भने तपाईँहरू फेल हो।
यता हाम्रो मेरो त
बरु मेरो लाग्दा अलिअलि हुन्छ, च्याप्टो हुने, च्याप्टो कस्तो हुने, च्याप्टो च्याप्टो हुने, नसाई नसा निस्केको मसल्स हुनु पर्यो, पेट होइन। कुरा बुझ्यो कि? त्यहाँ पेट चाहिँ पालेर आयो भने म फेरि साथीहरूलाई अर्को क्याटेगोरीमा लगाइहाल्छु।
मेरो पेट लुकाएको
ल यो के अरे ल तपाईँलाई यो भरे साट्नु होला होइन, त्यो भाइ के अरे उहाँलाई दिएँ। अरू कसैले पाउनु बाँकी छ? छैन। भन्नुको मतलब हामीले काम गर्नुपर्छ।
यो त अस्ति
म अलिअलि के अरे हाँसौँ भनेर पनि गर्छु, अनौठो लाग्छ होला होइन। ए दिदीलाई त्यो खै यो दिदीलाई बिचरा ए उहाँको लागि भन्नुपर्ने।
होइन, यो त शान्ता सरदा हो।
पर्ने।
ए ल सर्व राई एन्ड शान्ता राई भन्ने,
शारदा दिदी रहेछ।
सर्व भन्दा शारदा राई र शान्ता राई, उहाँहरू त युकेमा हुनुहुन्छ।
हो, तपाईँहरूको चेली यसरी माया
आइफोन उपहार दिनुहुने रे
हो, आइफोन दिनुहुनेहरू
गर्नुहुन्छ।
को टिमहरू मध्येको दुईजना
है। ल आइफोन दिनुहुन्छ। खै उहाँहरू चलाउनु पनि आउँदैन,
उहाँहरूले दिनुभयो। अब त
बोक्नु चाहिँ बोकिराखेको छु, चलाउनु त्यति आउँदैन खास।
यो साइज चाहिँ निकै ठुलो
अनि म ऊबाटै चलाउँछु, लाइक मेरो यहाँ जहाँबाट लाइभ भइरहेछ।
अहिले म चलाउँछु सर।
एनिवेज, माया धेरै गर्नुहुन्छ, तपाईँहरूले सहयोग गर्नुभएको छ।
धेरै।
र यो कति पिस आएको हो?
यो चाहिँ अस्ति झापामा 40 पिस भयो।
एनिवेज, त्यहाँ एल छैन, लार्ज छैन
एल खै हेरेर दिन्छु कि अहिले म दिन्छु।
है।
के
हामीले त एल मात्रै लाउने हो, त्योभन्दा माथि त लाउनै पाइँदैन।
यो एल छ ल दाजु, हेर्नुहोस् त।
ल, त्योभन्दा माथि लगायो भने क्यान्सल हो, क्याटेगोरी झरिहाल्छ तल। च्याप्टो च्याप्टो शरीर च्याप्टो भाइको ठिकै छ, तर ऊ के अरे मिडिया हो।
एल हुनुपर्ने एम।
हामी त फ्रन्ट, हामी भने फ्रन्ट लाइनमा हो नि त नि।
त्यो पेट घटाउनु पर्यो।
म इभन म त फ्रन्ट लाइनमा हो अनि होइन, अनि टक्कसँगले होइन, तर अलिअलि मेरो पनि पेट लागेको छ।
हामी आज त लाउरे भन्दा टकरा राम्रो।
यो खराब त भन्दिनँ फेरि, त्यसै पेट लाग्ने साथीहरूले फेरि आन्छ खराब होइन, यो अलिक असहज लाग्छ क्या। त्यसले गर्दाखेरि घटाउने कोसिसमा छु। सबैले पेट घटाउनु, केटाहरूले चाहिँ दिदीबहिनीलाई मैले जबरजस्ती गरिदिएँ त्यो छ।
बेसीको
र मैले भन्न चाहेको कुरा यहाँहरूले बुझिसक्नु भएको छ। हामी सधैँभरि जुटिरहन्छौँ, यो देशलाई उठाउनलाई जुटिरहन्छौँ होइन, यो देशलाई जुटाउनलाई हामी यस्तो छौँ क्या, छन् त छौँ, यस्तो छौँ। ए खै केही काम भयो, 5वटा औँला त हो नि त, यस्तो छ, केही भयो, खै भयो भयो कि भएन, भयो। यो नाथे प्लास्टिक उचाल्नलाई पनि दुईटा जोडिनु पर्यो नि, परेन?
यसरी मात्रै होला। हो,
यहाँ झऱ्यो, अब यस्तो गरेर खै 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 आयो आयो।
आएन आएन,
यो नाथे प्लास्टिक टिप्नुलाई त दुईटा औँलाको यहाँ एकता चाहिँदो रहेछ, चाहिँदैन?
चाहिन्छ।
औजार उठाउनको लागि दुईटा हातको 10वटा औँला चाहिन्छ भने देश उठाउनका लागि कतिवटा हात चाहिन्छ?
6 करोड।
6 करोडवटा हात चाहिन्छ होइन। त्यसले गर्दाखेरि म भनिरहेको छु, हामी सबै एक बनौँ, बहानाबाजीमा यस्तो त्यस्तो भन्दै नबसौँ होइन। संसार कहाँदेखि कहाँ पुगिसक्यो, हामी नाथे फल्ना यस्तो फल्ने त्यस्तो है, त्यसले मलाई यस्तो भन्यो, उसले मलाई त्यस्तो भन्यो भन्दै बस्यो। सबै कुरा गलत छ। त्यो गलततर्फ हामी जाँदैनौँ, जानु हुँदैन। म त्यो भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु, सहयोगीहरूलाई सबैलाई है। ल, thank you so much.